यतिखेर हाम्रो बीचमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेशजी हुनुहुन्छ। मुकेश काफ्लेजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
होइन, तपाईँहरूले विद्युत प्राधिकरणमा छ नि भएका गतिविधिको बारेमा हेर्दाखेरि, अध्ययन गर्दाखेरि लोड सेडिङ भइराखेको छ अहिले?
लोड सेडिङ भइराखेको छ, अहिले सुखायाम चलिराखेको छ। सुखायाम चल्दा अब हाम्रो राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 3500 मेगावाटको हाराहारी भए पनि पानीको बहावको कमी हुँदाखेरि करिब 1100-1200 मेगावाट मात्रै उत्पादन छ र उच्च माग, विद्युतको उच्च माग करिब 2000 मेगावाटको हाराहारीमा रहँदा अब माग र आपूर्तिको सन्तुलन मिलाउनका निम्ति भारतबाट पनि बिजुली आयात गरिएकै छ। तर पिक आवरमा भारतीय एक्सचेन्ज मार्केटबाट बिजुली आयात गर्न रोक लगाइएको छ। यद्यपि अन्य वैकल्पिक बाटोबाट विद्युत आयात गर्न रोक नलगाइए पनि अहिले विद्युत प्राधिकरणले गरिरहेको जस्तो लाग्दैन। त्यसकारणले अहिले 10 घन्टाको हाराहारीमा औद्योगिक क्षेत्रमा लोड सेडिङ गरेर ग्राहकतर्फ चाहिँ लोड म्यानेज गरेको अवस्था हो।
होइन, लोड सेडिङ अन्त्य गर्न कुलमान घिसिङले चालेका कदमहरू कति प्रभावकारी भए?
उहाँले त कुनै कदम खास चाल्नु भएकै पनि होइन। वास्तवमा यो लोड सेडिङ अन्त्य गर्नका लागि पहिलो कुरा त बिजुली चाहियो। आज पनि किन लोड सेडिङ भइरहेको छ भन्दाखेरि बिजुलीको अभाव भएकोले भएको हो नि त। त्यसकारणले बिजुलीका स्रोतहरूको पहिला हामीले पहिचान गर्नुपर्छ। बिजुलीको स्रोत हाम्रो प्रणालीमा दुई खालको छ, एउटा आन्तरिक उत्पादन र एउटा हामी भारतबाट आयात गर्छौँ। भले बर्खायाममा हामी निर्यात पनि गर्छौँ, हामीसँग बिजुली स्पिल छ। त्यसकारणले अब लामो समयसम्म जलाशययुक्त आयोजनाहरूको निर्माण अगाडि नबढ्दाखेरि सुक्खायाममा बिजुलीको अभाव हुने देखेरै हाम्रै कार्यकालमा सरकारले, विद्युत प्राधिकरणले दीर्घकालीन समाधानका निम्ति आन्तरिक उत्पादन पनि बढाउँदै जाने, तर तत्काल सुक्खायामको माग सम्बोधन गर्न नसकिने हुँदाखेरि चाहिँ भारतबाट आयात गर्नुको विकल्प हामीसँग नहुँदा हामीले दुई देशका बीच जोड्ने पहिलो ऐतिहासिक क्रस बोर्डर ढल्केबर मजफरपुर प्रसारण लाइन सम्पन्न गर्यौँ। त्यसलाई सञ्चालनमा पनि ल्यायौँ। यद्यपि ढल्केबरमा सब स्टेसन बन्ने क्रम जारी नै रहेकोले हाम्रो कार्यकालसम्ममा चाहिए जति बिजुली आयात गर्नलाई सकिएन। तर अब अहिले त 1000 मेगावाटसम्म बिजुली त्यसबाट आयात गर्न सकिन्छ। त्यसकारणले मूल पूर्वाधार त तिनै थिए, त्यो सँगसँगै आन्तरिक उत्पादन पनि बढ्दै गयो। अहिले आन्तरिक उत्पादन पनि 3500 मेगावाटको हालतमा बढेको छ। ढल्केबर खिम्ती प्रसारण लाइन पनि लामो समयसम्म अवरुद्ध थियो। 6वटा टावर सिन्धुलीमा बन्नका निम्ति अवरोध खडा भएको थियो। त्यो अवरोधलाई पनि चिरेर हामीले खिम्ती ढल्केबर प्रसारण लाइन पनि सम्पन्न गरेपछि पहिलो पटक 2073 सालमा चाहिँ भारतको बिजुली, दिल्लीको बिजुली काठमाडौँ ल्याउनसम्म बाटो तय भयो र यसरी लोड व्यवस्थापनमा सहज भयो। एउटा तथ्यगत रूपमा हामीले के भुल्नुहुन्न भने 2072-73 जस्तै मेरो कार्यकालसम्ममा हाम्रो राष्ट्रिय विद्युत प्रणालीमा 3 अरब 72 करोड युनिट बिजुली मात्र उपलब्ध थियो भने 2073-74 सालमा गएर एकैपटक 30% बिजुली थप भयो र राष्ट्रिय विद्युत प्रसारण प्रणालीमा 4 अरब 77 करोड युनिट बिजुली चाहिँ पुग्यो। यसको मतलब 30% बिजुली थप हुनु भनेको त एउटा सकारात्मक कुरा थियो र त्यसले लोड व्यवस्थापनमा सहयोग गर्यो र यसरी लोड सेडिङ न्यूनीकरण भयो।
होइन, अहिले आएर हाम्रो देशमा एउटा जनमत बनिरहेछ, कुलमान घिसिङले विद्युत प्राधिकरणमा व्यापक रूपमा सुधार गर्नुभयो। अब तपाईँले त्यतिखेर केही गर्न सक्नु भएन, तपाईँ हटेर उहाँ आइसकेपछि आमूल परिवर्तनहरू भयो।
अब आमूल परिवर्तन त रातारात कसरी सम्भव हुन्छ र? अब विगतमा बनेकै पूर्वाधारहरूले लोड व्यवस्थापनमा सहयोग गर्यो होइन, मैले भनिहालेँ। अब यो विगत 8 वर्षमा त यसलाई स्वतन्त्र मूल्याङ्कन गर्ने हो भने त हामीले चाहिँ विद्युत प्राधिकरणले कुनै 1 मेगावाट पनि नयाँ आयोजनाहरू सुरु गर्न सकेन। जलाशयको आयोजनाहरू बनाउनु पर्थ्यो ताकि यसले हाम्रो भविष्य सुरक्षित गर्न सक्यो। त्यतातर्फ पनि कुनै काम भएको चाहिँ देखिँदैन।
अनि कसरी भयो त 3300 मेगावाट बिजुली उत्पादन?
त्यो त सबै निजी क्षेत्रले गरिदियो नि। अब हाम्रो
विद्युत प्राधिकरणले गरेको होइन, त्यसको जस विद्युत प्राधिकरणलाई जाँदैन
विद्युत प्राधिकरणको खासै भूमिका के रहला र निजी क्षेत्रले विद्युत उत्पादन गर्नेमा? विद्युत प्राधिकरणले पिपिए गरिदिने हो। अहिले 3500 मेगावाटको जुन जडित क्षमता हाम्रो प्रणालीमा छ, ती सबै विद्युत सबै आयोजनाको पिपिए त हाम्रै कार्यकालभन्दा अगाडि भएको आयोजनाहरू हो नि। निर्माण सम्पन्न हुन त 5-7 वर्ष लाग्छ नि, सबै पाइपलाइनमा थिए। त्यसकारणले निजी क्षेत्रले उत्पादन गर्ने बिजुलीमा विद्युत प्राधिकरणको सीमित भूमिका छ। उसले मोनिटरिङ पनि गर्दैन, पिपिए गर्ने भूमिका मात्रै हो। त्यस कारणले त्यसको जस पनि विद्युत प्राधिकरणले नै अथवा बिजुली भन्ने बित्तिकै विद्युत प्राधिकरणले मात्रै गर्यो भन्ने सोच्नु त त्यो भ्रमपूर्ण चाहिँ मिथ्याङ्क हो नि।
होइन। अब सरकारले पनि छानबिन समितिहरू बनाए विद्युत प्राधिकरणमा भएका गतिविधिको बारेमा अनियमितता भयो भनेर तपाईँहरू भनिराख्नु भएको छ, त्यो आधार छ र मुकेशजी? हच्चाको भरमा जे पाए त्यही भन्न मिल्छ?
हच्चाको भरमा भन्न मिल्दैन। अब त्यो त
आधार दिनुहोस् न, विद्युत प्राधिकरणमा अनियमितता भएको छ
छानबिनहरू हुँदै गर्दा अब आधारहरू त अब देखेका नदेखेका थुप्रै कुराहरू होलान्। अब नेपाल सरकार ऊर्जा मन्त्रालयले नै अब गएको कार्तिक महिनामा हो जस्तो लाग्छ विद्युत प्राधिकरणसँग 15 बुँदे विवरण माग गरेको छ, जहाँ चाहिँ खरिद लगायतका अन्य विविध विषयहरूमा अनियमितता भएको आशंका गरेको छ। राज्यको एउटा निकायले चाहिँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसँग त्यति विवरणहरू आशंकासहित माग्नु नै त्यो एउटा ठुलो आधार हो। उहाँले त्यो विवरण नबुझाउनुले अझ त्यसलाई थप पुष्टि गरेको छ। यद्यपि यी सबै कुराहरूको यकिन गर्ने चाहिँ जिम्मेवारी हाम्रो होइन। यसका निम्ति त राज्यका निकायहरू छन्, संवैधानिक रूपमा स्थापित जत्त जिम्मेवारी पाएका निकायहरू छन्, ती निकायहरूले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउने कुरा हो। अहिलेलाई यति चाहिँ के भन्न सकिन्छ भने विगत 8 वर्षमा विद्युत प्राधिकरणमा जस्ता खालका इन्फर्मेसनहरू चाहिँ बाहिरिएका छन्, जस्ता घटनाक्रमहरू चाहिँ
होइन? के के नयाँ कुरा आयो, सूचनाहरू भन्नुहोस् न, इन्फर्मेसन के के आयो त,
होइन छन् नि। अब चाहिँ खरिद प्रक्रिया लगायतका जे जति कुराहरू मिडिया रिपोर्टहरूमा आएका छन्, अब ती चिजहरूको सत्य तथ्य त भोलि छानबिन हुँदै जाँदाखेरि अब देखिएला होइन।
के के छन्?
अब अहिलेलाई त यति मात्रै भनौँ।
होइन, तपाईँहरूले छ नि विद्युत प्राधिकरणमा भएका अनियमितताको बारेमा जसरी प्रश्न उठाउनुहुन्छ, आधार र प्रमाण चाहिँ कहिले दिन सक्नुहुन्न है?
आधार प्रमाण दिने र छानबिन गर्ने काम त हाम्रो होइन नि। हामीले त प्राप्त इन्फर्मेसनका आधारमा यतिसम्म भएको छ भन्ने कुराहरू जनतालाई सुसूचित गर्ने हो। त्यसको लागि विस्तृत रूपमा अरू विवरणहरू माग गर्ने, छानबिन गर्ने त निकायहरू छन् नि, त्यो जिम्मेवारी त उहाँहरूको हो। हामीले त्यसमा धेरै प्रवेश गर्नुहुन्न।
त्यसमा आन्तरिक रूपमा चाहिँ नि विद्युत प्राधिकरण सक्षम छ
आन्तरिक रूपमा विद्युत प्राधिकरणमा हेर्नुहोस् धेरै ठुलो समस्याहरू छ। आन्तरिक सुशासनका सवालहरूमा, तपाईँलाई वित्तीय अनुशासनमा धेरै ठुलो अपारदर्शिता छ।
होइन? कसरी छ, कहाँ छ, खोइ त आधार
फेरि पनि भने नि, अब
भनेर मात्र भएन नि, दिनुपर्ने नि प्रमाण।
होइन, अब हामीले त मन्त्रालयले माग गरेकै विवरण हेर्नुहोस् न। मन्त्रालयले चाहिँ किटानीका साथ 15 बुँदामा सहायक कम्पनीहरूदेखि लिएर विद्युत प्राधिकरणका आन्तरिक विषयहरूमा जे माग गरेको छ, तपाईँ महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्, डेडिकेटेड ट्रङ्क लाइनका इस्युजहरू हेर्नुहोस्, यो त चाहिँ सयौँ इस्युजहरू छ नि। अब त्यो इस्युजहरूमा एक एक गरेर यहाँ व्याख्या गर्न।
होइन, ऊर्जा मन्त्री दिपक खड्काले स्पष्टीकरण लिनुभयो होइन, स्पष्टीकरण
हजुर
माग्नुभयो कुलमान घिसिङसँग, उहाँले जवाब दिनुभयो मलाई मन्त्रीले हटाउने अधिकार छैन भनेर।
हजुर हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
सरस्वती हेर्दा अब मन्त्रालयलाई नै चाहिँ कार्यकारी निर्देशक हटाउने राख्ने अधिकार त छैन, तर अब भोलि हटाउने र राख्ने निर्णय हुँदाखेरि त त्यो त क्याबिनेटबाटै हुन्छ होला नि त। त्यस कारण तर अहिले ऊर्जा मन्त्रालयले जुन स्पष्टीकरण माग गरेको छ त्यो ठिक कहाँ छ भने ऊर्जा उहाँको नियुक्तिको पहिला आधार हेर्नुपर्छ। उहाँलाई 2078 साल श्रावण 25 गते नेपाल सरकार मन्त्री परिषदले नियुक्ति गरेको, तर नियुक्ति गर्ने प्रस्ताव ऊर्जा मन्त्रालयकै हो। उहाँलाई नियुक्ति गर्दा 4 वर्षको लागि नियुक्ति गरिएको छ। यद्यपि उहाँको नियुक्ति नै गैर कानुनी छ, किनकि तत्कालीन समयमा 4 वर्षका लागि कार्यरत रहनुभएका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई बिना आधार र कारण त्यहाँबाट हटाइएर उहाँलाई नियुक्ति गरिएको हो। यद्यपि यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ र सर्वोच्च अदालतबाट हालसम्म पनि न्याय निरूपण नभएको अवस्था छ र उहाँको नियुक्तिसँगै उहाँसँग मन्त्री परिषदको निर्णय अनुसार ऊर्जा मन्त्रालयले कार्य सम्पादन सम्झौता पनि गरेको छ र त्यो कार्य सम्पादन सम्झौता अनुसार अहिले मन्त्रालयले स्पष्टीकरण सोधेको हो, किनकि कार्य सम्पादनमा सम्झौतामा हस्ताक्षर गर्ने एक पक्ष भनेको ऊर्जा मन्त्रालय हो र दोस्रो पक्ष भनेको कार्यकारी निर्देशक हो। त्यसकारणले कार्य सम्पादन सम्झौतालाई मोनिटरिङ गर्ने, कार्य सम्झौता अनुसार काम भए नभएको र त्यो सम्झौता टर्मिनेट गर्ने नगर्ने भन्ने विषयका सम्पूर्ण प्रक्रियाहरू सुरु गर्नका निम्ति ऊर्जा मन्त्रालय स्वतन्त्र छ। भोलि उहाँको स्पष्टीकरण प्राप्त भएको छ। स्पष्टीकरण चाहिँ चित्त नबुझेर उहाँलाई हटाउनु पर्यो भने डेफिनेटली त्यो प्रस्ताव मन्त्री परिषदमा जान्छ र मन्त्री परिषदले निर्णय गर्नुपर्छ।
होइन, विगतमा पनि हटाएको हो नि त, अदालतले त सरकारको निर्णय त खारेज गरेको छ।
कसरी खारेज गर्यो? हितेन्द्र देव शाक्यलाई हटाउने निर्णय अदालतले खारेज गरेको छैन, त्यो अहिले पनि अदालतमा चाहिँ विचाराधीन रहेको छ।
होइन, कुलमान घिसिङ अदालत जान सक्नुहुन्छ नि, सरकारले हटायो।
ती भविष्यका सम्भावना र ढोकाहरू त सबैको लागि खुल्ला छ, त्यस विषयमा हामीले केही टिप्पणी गर्ने।
मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै ऊर्जा मन्त्रीले एउटा कदम चाल्नु भएको छ, दीपक खड्काले सुधार गर्छु, ऊर्जा क्रान्ति गर्छु, विकास गर्छु, अब गरिब निमुखा जनतालाई सेयर दिन्छु भन्नुभएको छ, त्यो सम्भव छ? विद्युत प्राधिकरण र ऊर्जा मन्त्रीको बिचमा त अहिले असमझदारी छ नि, तपाईँलाई थाहा छ नि त।
असम्भव चाहिँ के हुन्छ राज्यले? हजुर,
सबैको ध्यान यतिखेर ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणतिर केन्द्रित भएको छ। ऊर्जा मन्त्री र कार्यकारी निर्देशकै बिचमा राम्रो सम्बन्ध छैन, बाहिर देखिन्छ त्यस्तो, अनि कसरी काम हुन सक्छ त?
अब उहाँ हो, अब ऊर्जा मन्त्रालयको मेजर स्टेक हो विद्युत प्राधिकरण, तर सबै चाहिँ होइन। अब नयाँ मन्त्रीज्यू आएपछि उहाँ यो सेक्टर बुझेकै मान्छे हो, केही गर्छु भन्ने चाहिँ उत्साह उहाँमा देखिन्छ। तीन चारवटा केही महत्त्वपूर्ण नीतिगत विषयहरूमा चाहिँ दीर्घकालीन र राम्रा निर्णयहरू भएका छन्, जस्तै नेपाल बङ्गलादेशका बीचमा विद्युत व्यापार ब्रेकथ्रु भएको छ। 28,500 मेगावाट 2035सम्म चाहिँ उत्पादन गर्ने एउटा दीर्घकालीन र महत्त्वपूर्ण लक्ष्य निर्धारण गरेर त्यसलाई कार्यान्वयन गर्ने योजना बनाइँदै भन्ने सुनेको छु। त्यसपछि विपन्न वर्ग, नेपालमा जलविद्युत र ऊर्जाको विकास मार्फत हाम्रो अन्तिम लक्ष्य भनेको गरिबी निवारण नै गर्ने हो। गरिबी निवारण र न्यूनीकरणका लागि विपन्न वर्गलाई ब्याङ्कबाट बिना धितो ऋण प्रवाह गर्ने सम्बन्धी जुन एउटा नीतिगत निर्णय भएको छ त्यो पनि सराहनीय छ। यी निर्णयहरूले चाहिँ एउटा ऊर्जाको क्षेत्रमा एउटा सकारात्मक सन्देश चाहिँ दिएको छ। यद्यपि विद्युत प्राधिकरणको नेतृत्वको असहयोगको कारणले सोचे जस्तो उपलब्धि र बाहिरी सन्देश चाहिँ त्यति राम्रो नगए पनि यो प्रयासलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ।
Thank you so much Mukesh गफलेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।